नमस्कार साथीहरू, अघिल्लो सेसनसम्ममा हामी यो सिङ्गल स्टोरी बिल्डिङको एउटा फ्लोर प्लान, त्यसको टेक्स्ट डाइमेन्सन दिनेसम्म काम हामी कम्प्लिट गऱ्यौँ। अब यसपछि हामी यसको यो जुन डोर विन्डोको स्केड्युलको लागि यसको सिम्बलहरू दिने काम गरौँ। त्योभन्दा पहिला यहाँनिर यो स्टेप्समा तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर एउटा एरो दिन बाँकी रहेको छ। त्यो एरो दिनको लागि हामी सर्टकट LE leader line भन्छ यसलाई। यसको फर्स्ट पोइन्ट क्लिक गरौँ, सेकेन्ड पोइन्ट क्लिक गरौँ र त्यसपछि स्किप गरौँ। यो गरिसकेपछि यहाँनिर यो एरो एउटा सानो एरो आएको छ। यसको साइजहरू चेन्ज गर्नको लागि PR enter गरौँ, प्रोपर्टिज। यसको यहाँनिर हामीले चेन्ज गर्नुपर्ने कुरा भनेको यो लाइन्स एन्ड एरोज अन्तर्गत यहाँनिर क्लोज्ड फिल्ड भनेर छ, यो हामीले चेन्ज गर्न सक्छौँ। जस्तै डट राख्यौँ भने यो साइजको यो खालको भयो। त्यस्तै हामीलाई अहिले क्लोज्ड फिल्ड नै ठिक छ। यसको हामीले चेन्ज गर्नुपर्ने मेन कुरा भनेको अहिलेको लागि यसको साइज हो। 6 इन्च गर्दा यो साइज भयो। यो साइज हामीलाई पुग्ने हिसाबले यसरी साइज मिलाइसकेपछि स्किप गरेर यसलाई चाहिँ गर्न सक्छौँ। अब यहाँनिर अप भन्ने लेख्नु पऱ्यो, त्यसको लागि रुम टेक्स्टलाई नै कपी गरौँ र यसलाई डबल क्लिक गरेर अप लेखौँ। यो भइसकेपछि यो स्टेपको अप पनि भयो। र अब हामीले यो जुन विन्डोहरूको सिम्बल दिनको लागि जस्तै यहाँनिर हामीले हेऱ्यौँ भने सबै झ्यालहरू प्राय 4 फिटको नै छ, भनेको सेम झ्याल युज भएको छ भने ढोका एउटा यो 3 फिटको ढोका दुईवटा छ भने मेन डोर एउटा छ। अब हामीले यसको सिम्बल दिनको लागि जस्तै यो विन्डोलाई हामीले 4 फिटको यो जुन विन्डो छ सबै सेम साइजको, यसलाई डब्लु मान्यौँ भने यसलाई हामी विन्डो लेख्नु पर्यो। त्यसको लागि हामीले एट्रिब्युट बनाउँदा सजिलो पर्छ। एट्रिब्युट भनेको चाहिँ त्यो भयो भने कस्तो सजिलो पर्छ भन्दा जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यसलाई पहिला सबैभन्दा पहिला कपी गरौँ, CO enter गरौँ। यसमा चाहिँ सपोज हाम्रो डिफ्रेन्ट साइजको विन्डो छ भने एउटाको नाम डब्लु गऱ्यौँ। यसको अलाइनमेन्ट चाहिँ यहाँनिर टेक्स्टको अलाइनमेन्ट हामीले सेन्टर राख्नुपर्ने हुन्छ। सेन्टर राख्यो भने के हुन्छ त, यसको टेक्स्ट साइज बढाउँदा घटाउँदा यसको पोजिसन चेन्ज हुँदैन। जस्तै यो 5 इन्चबाट 12 इन्च गऱ्यौँ भने पनि यसको पोजिसन सेम नै रहन्छ। कहिलेकाहीँ हामीले यो ड्रइङमा टेक्स्टहरू सानो भयो भने यसलाई स्केल गर्नुपर्ने हुन्छ, टेक्स्टको हाइटहरू बढाउनु पर्ने हुन्छ। यो केसमा त्यो टेक्स्ट चाहिँ मुभ नहोस् भन्नको लागि चाहिँ हामीले अलाइनमेन्ट नर्मली टेक्स्टहरूको सेन्टर राख्छौँ अटोक्याडमा। अब यो टेक्स्ट लेखिसकेपछि अब फेरि यसको बाहिर मैले यो हिसाबले एउटा सर्कल ड्र गरेँ। अब यसको नाम अहिलेको लागि W1 दिउँ। W1 दिइसकेपछि सपोज यो एउटा विन्डोको चाहिँ हाम्रो एब्रिभिएसन भयो, सिम्बल भयो भने यस्तो हामीसँग अब W1 W2 W3 गरेर यो डिफ्रेन्ट हुन्छ। अब एउटा यसको बनाउनको लागि चाहिँ हामीले गर्ने भनेको कपी गरेर यसरी गर्दै जाने हो, होइन, कपी गर्दै जाने हो। यसको लागि के भयो त, कपी गर्दाखेरि हामीले CO गऱ्यौँ। यो गरिसकेपछि टेक्स्टलाई अलग्गै, यो फेरि यो सर्कललाई अलग्गै यसरी सिलेक्ट गर्नु पर्यो, यसरी कपी गर्नु पर्यो, होइन, अथवा मुभ गर्नु पर्यो। त्योभन्दा यो सबै अब्जेक्टलाई सिङ्गल अब्जेक्ट गऱ्यो भने सजिलो हुन्छ। अब सिङ्गल अब्जेक्ट गर्ने भनेको ब्लक गर्ने हो, बी इन्टर। ब्लकको लागि जस्तै W1 भनेर नाम दिउँ। यसको सिलेक्ट अब्जेक्ट गर्दा यो दुईवटा सिलेक्ट गर्नु पर्यो। पिक पोइन्ट गरिसकेपछि यसको सेन्टरमा यसरी पिक गर्नु पर्यो। यो भइसकेपछि यो ब्लक भयो। अब यो W1 भयो, यसलाई कपी गर्दै गर्दै गयो। अब यसको अर्को सिम्बल दिनु पर्यो भने फेरि यसलाई के गर्नु पर्यो त, अब यसैलाई एडिट गर्न मिल्दैन। यसैलाई एडिट गर्यो भने त के हुन्छ त, यो W1लाई एडिट गरेर W2 गरेर यसलाई क्लोज गर्यो भने के हुन्छ त, सबै W1 जति सबै चेन्ज हुन्छ, सबै यो अगाडिको W1 जति सबै W2 भयो। जस्तै यो W2लाई, यो एउटा W2लाई W3 गर्छु म भनेर खोज्यो भने यो सम्पूर्ण चाहिँ के हुन्छ त, W3 हुन्छ। यसरी यो ब्लकमा हामीले एउटालाई चेन्ज गर्न खोज्दा सबै चेन्ज हुने भयो। हामीले खोजेको कस्तो भन्दा यसलाई कपी गरिसकेपछि यो भित्रको टेक्स्टलाई मात्रै चेन्ज गर्न मिल्योस्, तर यो दुइटै यो सर्कल र यो टेक्स्ट चाहिँ एउटै अब्जेक्ट जस्तो होस्। त्यो गर्न सक्ने भनेको हामीले एट्रिब्युट बनाउने, एट्रिब्युट बनाएर ब्लक गर्ने, त्यो गऱ्यो भने हामीले गर्न सक्छौँ। जस्तै यसको इक्जाम्पल हेरौँ। त्यसको लागि एट्रिब्युट बनाउनको लागि ATT गरौँ, इन्टर गरौँ। त्यो गरिसकेपछि यसको नाममा जस्तै डब्लु दिउँ, विन्डो ट्यागमा विन्डो लेखौँ, प्रम्प्टमा WIN लेखौँ, डिफल्टमा डब्लु लेखौँ। यो गरिसकेपछि यसको टेक्स्टको जस्टिफिकेसन हामीले जहिले पनि सेन्टर राख्नु पर्यो। यो अब टेक्स्ट स्टाइलको कुराहरू छ, यो टेक्स्ट हाइटहरू छ, हामीले पछि पनि चेन्ज गर्न सकिहाल्छौँ। त्यसपछि ओके गरौँ र यसको प्लेसमेन्टलाई यहाँनिर क्लिक गरौँ। विन्डो भनेर यो नाम आइसकेको छ। अब यसलाई हामीले डबल क्लिक गऱ्यौँ भने यो ट्यागमा हामीले जे नाम राखेको छ त्यो चाहिँ डिस्प्ले हुन्छ। जस्तै यहाँनिर डिफल्टमा WIND राखेर यहाँनिर ट्यागमा W राखौँ र ओके गरौँ। यो भयो भने हाम्रो यो सिम्बल चाहिँ W आएको छ हैन। अब यसलाई डबल क्लिक गरेर ओके गर्न पनि सक्यौँ, अथवा चाहिँ यसको प्रोपर्टीमा गएर हामी यसको हाइटहरू पनि चेन्ज गर्न सक्छौँ। जस्तै यसलाई 6 इन्च गर्नु पऱ्यो भने 6 इन्टर गरौँ, यसको हाइट चेन्ज भएको छ। अब हामीलाई कुन साइजको यो टेक्स्ट चाहिएको त्यो साइजको पहिला क्रिएट गर्नु पर्यो, करिब करिब बराबर नै छ। अब यो यसको बाहिरपट्टि चाहिँ हामीले सर्कल ड्र गर्नु पर्यो, त्यसको लागि सी इन्टर, यो ट्याक्क यो टेक्स्ट मात्रै भित्र पर्ने गरी यो सर्कल ड्र गरिसकेपछि अब यो अगाडिको एट्रिब्युट र यो सर्कललाई हामीले एउटा अब्जेक्ट बनायौँ, ब्लक बनायौँ भने जस्तै बी इन्टर गरेर यहाँनिर नाम मैले WIN भनेर दिन्छु। सिलेक्ट अब्जेक्ट भन्दाखेरि यो दुवै एउटा सिलेक्ट गर्नु पर्यो, इन्टर गर्नु पर्यो। पिक पोइन्ट भनिसकेपछि यसको यहाँनिर सेन्टरमा पिक गर्नु पर्यो र ओके गर्यो भने अब यसको विन्डोको एट्रिब्युट नेम WIND भनेर आएको छ, यसलाई W गरौँ, ओके गरौँ। अब यसलाई मैले कपी गरेँ, CO enter गरेर यसलाई मल्टिपल ठाउँमा यसरी कपी गरेँ भने यो सिङ्गल अब्जेक्ट नै भएको छ, तर यसलाई डबल क्लिक गर्ने बित्तिकै यहाँनिर के आउँछ त, यसको ब्लक एडिटर ओपन हुन्छ। यसको भ्यालु के राख्ने भनेर यहाँनिर सोधिरहेको छ। जस्तै डब्लुको ठाउँमा हामीले W1 राख्यौँ भने यो ओके गर्ने बित्तिकै यो W1 भयो। यो जुन हामी डबल क्लिक गर्छौँ त्यसको भ्यालु चेन्ज गर्न सक्यौँ, तर यो सबै चाहिँ चेन्ज भएको छैन। यो भर्खरै क्रिएट गरेको ब्लकलाई नै कपी गरेको यो चारवटा, जस्तै यो फेरि चारवटालाई हामी कपी गरेर यो आठवटा क्रिएट गऱ्यौँ भने पनि हामी जुनलाई क्लिक गर्छौँ त्यसको मात्रै भ्यालु टाइप गर्नलाई हामीसँग अप्सन आउँछ। जस्तै W3 गऱ्यो भने यसलाई यो एउटा मात्रै W3 भयो, अरू सबै सिङ्गल नै रह्यो। यो हिसाबले हामीले एट्रिब्युट गऱ्यो भने के हुने भयो त, सर्टेन चिज चाहिँ यो जस्तै यो सर्कल छ, सबै अब्जेक्टहरूमा सेम सर्कल नै आयो, तर यो भित्रको टेक्स्ट भ्यालु चाहिँ हाम्रो चेन्ज भयो। यो कुन कुन केसमा युज गर्न सक्छौँ त भन्दा हामी एउटा त यो डोर विन्डो सिम्बल दिनको लागि नै युज गर्न सक्यौँ एउटा एट्रिब्युट, अर्को चाहिँ हाम्रो सिटको टाइटलहरू बनाउनको लागि पनि युज गर्न सक्छौँ। अहिलेको लागि यो विन्डोहरूको यो सिम्बलहरू दिउँ सबै ठाउँमा, जस्तै डब्लु। अब यसलाई फेरि कपी गरौँ, सिलेक्ट अब्जेक्ट सिलेक्सन भयो, यसको सेन्टरमा समातेर यसको पनि ठ्याक्क सेन्टरहरूमा यसलाई राखौँ। अब यो यहाँनिर डब्लु राख्नु पर्यो, त्यसको लागि यहाँनिर स्पेस अलिकति कम भएको छ, त्यही भएर यो सबै डाइमेन्सनलाई तल सार्नु पर्यो। त्यसको लागि स्ट्रेच कमान्ड युज गर्न सकिन्छ, एस इन्टर सर्टकट। अब यसरी क्रसिङ विन्डोले सिलेक्ट गर्ने, यो जति अब्जेक्टलाई तल सार्नु छ त्यो सबै अब्जेक्टहरू, जस्तै यो ग्राउन्ड फ्लोर, त्यो बाहेक यो 3 लाइनको डाइमेन्सन सबै सिलेक्ट भएको हुनु पर्यो। अब्जेक्ट सिलेक्सन सकिसकेपछि इन्टर गर्ने र फेरि इन्टर गरिसकेपछि बेस पोइन्ट दिने र अर्थो अन गरेर यसलाई कति तल आवश्यक हुन्छ त्यति तल यसरी मुभ गर्नु पर्यो। अब यो जुन विन्डोको सिम्बल छ यसलाई अब हामी पोजिसनमा राख्न सक्छौँ। अब यो साइडको भएको छ, त्यस्तै यो लेफ्ट साइडको पनि हामी डाइमेन्सनलाई अलिकति राइट साइडको डाइमेन्सनलाई पनि अलिकति राइट साइडमा स्ट्रेच गरौँ। करिब करिब यो पोजिसनमा राख्यो भने हामी झ्यालको सिम्बलहरू दिन सक्छौँ। यसलाई कपी गरौँ, F8 गरेर यसको करिब करिब सेन्टरमा आउने हिसाबले यसरी विन्डोको सिम्बलहरू हामीले पोजिसनमा राख्नुपर्ने हुन्छ। अब यो डब्लु भइसकेपछि अब यिनीहरूको पनि हामी सिम्बल दिउँ, ढोकाहरूको पनि। यसको लागि पनि डबल क्लिक गरेपछि हामी यसलाई D1 दिन सक्छौँ। त्यस्तै यसलाई पनि फेरि कपी गरेर यो पोइन्टबाट F8 गरौँ, सिधा तल करिब यो पोजिसनमा राख्दा ठिकै हुन्छ। यो भइसकेपछि अब मेन डोर एउटा बाँकी भयो, यो मेन डोरको पनि सिम्बल दिउँ, यसलाई पनि कपी गरौँ, CO enter, object select गर्यो, इन्टर गर्यो, पिक पोइन्ट र सिधा अगाडि गऱ्यो। अब यसको नाम चाहिँ मेन डोर अथवा डी दिँदा पनि हुन्छ, एमडी अथवा डी दिउँ अहिलेको लागि। यसरी मेन डोरको डी, अरू सानो डोरहरूको D1 र बाँकी विन्डोहरूको डब्लु ट्याग। यसरी हामी यो विन्डो ट्याग पनि दिइसकेका छौँ, कम्प्लिट गरिसकेका छौँ। अब यसलाई माथि नचाहिने अब्जेक्टहरूलाई डिलिट गरौँ र सेभ गरौँ। अब यो ट्यागको काम कम्प्लिट भइसकेपछि अब हामीले गर्ने नेक्स्ट भनेको अब एलिभेसन सेक्सनहरू ड्र गर्नुपर्ने हुन्छ। अब एलिभेसन ड्र गर्नको लागि जस्तै अब हामीले यो जुन फ्लोर प्लान क्रिएट गर्नु थियो यो फ्लोर प्लान हाम्रो कम्प्लिट भइसकेको छ। त्यो हिसाबले अहिले यो जुन PDF insert गरेको थियो यसलाई इरेज गरौँ। अब हामीले जुम अल गऱ्यौँ भने जेड इन्टर ए इन्टर गऱ्यौँ भने यो अब्जेक्ट, यो फ्लोर प्लान जुम भएको छ भनेको हाम्रो अहिले यति मात्रै ड्रइङ छ अहिले हाम्रो यो स्क्रिनमा, यो फाइलमा। अब एलिभेसन ड्र गर्नको लागि हाम्रो यो जुन ओरिजिनल प्लान छ त्यसलाई चाहिँ हामीले धेरै यसमा एडिट गर्नु छैन हामीलाई। त्यो हिसाबले यो फाइललाई चाहिँ यही नै राखेर यसको एउटा कपी क्रिएट गरौँ, CO enter गरौँ, सिलेक्ट अब्जेक्ट भन्यो, यो सम्पूर्ण ड्रइङलाई सिलेक्ट गरौँ र बेस पोइन्ट दिएर यसलाई अलिकति साइडमा एउटा कपी क्रिएट गरौँ। अब एलिभेसन ड्र गर्नको लागि हामी मल्टिलाइन युज गर्छौँ। मल्टिलाइनको सर्टकट भनेको एक्सेल हो, एक्सेल इन्टर। यसपछि मल्टिलाइनमा होरिजेन्टल, भर्टिकल, एङ्गल, बाइसेक्ट यो डिफ्रेन्ट अप्सनहरू छ। जस्तै हामीले अब भर्टिकल अप्सनमा गयौँ भने त्यसको लागि भी इन्टर गर्नु पर्यो। अब यो जुन जुन पोइन्टबाट लाइनहरू आउँछ त्यो त्यो पोइन्टहरूबाट यो ड्रप गर्नु पर्यो। सुरुमा चाहिँ हामीले बिल्डिङको आउटलाइन बनाउँछौँ। अब आउटलाइन बनाउनको लागि यो कर्नर पोइन्टहरूबाट यसरी रे लाइन ड्रप गर्ने। यो ड्रप गरिसकेपछि अब के गर्नु पर्यो त भन्दा अब सुरुमा चाहिँ ग्राउन्ड लाइन बनाउनु पर्यो। ग्राउन्ड लाइन बनाइसकेपछि अब ट्रिम गरौँ, टिआर इन्टर, यो कटिङ एज यो भयो, फेरि इन्टर गरेर यो तलकोलाई चाहिँ यसरी क्रसिङ विन्डोले सिलेक्ट गरौँ, फेरि इन्टर गरौँ। यो ग्राउन्ड लाइन बनिसकेको छ। ग्राउन्ड लाइनभन्दा माथि प्लिन्थ हुनु पर्यो, त्यसको लागि अफसेट ओ इन्टर। हाम्रो प्लिन्थ भनेको 18 इन्च अथवा 1 फिट 6 इन्च, 18 इन्टर गरेर यो लाइनलाई सिलेक्ट गरेर माथिपट्टि अफसेट गर्नु पर्यो। अब यसलाई पनि फेरि यो प्लिन्थ लाइन बिल्डिङको आउटलाइनभन्दा बाहिर जाँदैन, त्यो हिसाबले ट्रिम गर्ने, टिआर इन्टर, कटिङ एज यो लाइन र यो लाइन इन्टर गरेर यो पोइन्ट र यो पोइन्टलाई यसरी ट्रिम गर्ने। अब ट्रिम गरिसकेपछि जस्तै हाम्रो अब यसपछि के आउँछ अब्जेक्ट भनेर हेर्नको लागि हामीले यो दुईवटा विन्डो बनाउन सक्छौँ। अब दुईवटा विन्डो बनाउनुभन्दा पहिले यसको फ्लोर हाइट पहिला डिफाइन गरिहालौँ। अब हाम्रो बिल्डिङको फ्लोर हाइट नर्मल्ली 10 फिट हुन्छ, त्यसको लागि हामी अफसेट कमान्ड लियौँ, offset O enter 10 feet enter यसरी। अब ट्रिम टिआर इन्टर गरेर यो स्ल्याबभन्दा माथिको लाइनलाई चाहिँ यसरी ट्रिम गर्ने। अब स्ल्याबको thickness offset enter 5 enter गरेर यो स्ल्याबको टपलाई चाहिँ तलपट्टि अफसेट गर्ने। अब यो भइसकेपछि हाम्रो बिल्डिङको आउटलाइन बनिसकेको छ। अब यो प्लान र यो एलिभेसनलाई एकैपटक हेर्नको लागि हामी यहाँनिर भ्यूमा गएर भ्यूपोर्ट कन्फिगुरेसनमा टु भर्टिकल चुज गऱ्यौँ भने यसरी दुईवटा विन्डो आउँछ। अब यो प्रोजेक्ट गर्ने विन्डोलाई चाहिँ यसरी फुल स्क्रिनमा हामीले जुम गर्ने, त्यसको लागि Z enter W enter zoom window गर्न सक्छौँ। अब विन्डो सिलेक्ट गर्दा यो फर्स्ट कर्नर र सेकेन्ड कर्नर चाहिँ कसरी सिलेक्ट गर्नु पर्यो त हामीले जति अब्जेक्टलाई हामीले देख्न चाहेको त्यो भित्र पर्ने गरी यसरी गर्नु पर्यो। यो भइसकेपछि हामीले देख्न चाहेको यो प्लान यहाँ रहिरहेको छ र अर्को साइडमा आएर यसरी क्लिक गरिसकेपछि अब यो साइडमा हामी ड्र गर्न सक्छौँ। अब ड्र गर्दा हामीले वालको आउटलाइन क्रिएट गरिसकेका छौँ। त्यसपछि अब हाम्रो यो साइडबाट हेर्दा, फ्रन्टबाट हेर्दा देखिने भनेको यो विन्डो भयो। विन्डो बनाउनुको लागि एक्सएल इन्टर गरौँ, फेरि कन्स्ट्रक्सन लाइन, त्यसपछि भर्टिकल इन्टर गरेर यो कर्नर र यो कर्नर भनेको झ्यालको कर्नर भयो। यो प्लानलाई अलिकति जुम गरेर यो दुईवटा लाइन भनेको चाहिँ विन्डोको लाइन भयो। अब विन्डोको लेफ्ट र राइटको आउटलाइन आइसकेको छ। अब हामीले विन्डोको हाइटको लागि अफसेट इन्टर गरेर 30 इन्च भनेको विन्डोको सिल प्लिन्थ लेभलबाट माथि इन्टर, फेरि सेम कमान्ड रिपिट गर्नलाई इन्टर अथवा अफसेट इन्टर र हाम्रो लिन्टल हाइट भनेको 7 फिट इन्टर।
यो पनि प्लिन्थ लेभलबाट 7 फिट माथि। अब यो जुन रेक्टेङ्गल फर्म देखिरहेको छ यो भनेको हाम्रो विन्डोको साइज भयो। अब विन्डोको साइज ड्र गर्नको लागि रेक्टेङ्गल कमान्डबाट गरौँ, REC enter, यो कर्नर र यो कर्नर। अब यो कर्नरमा ठ्याक्कै यो इन्टरसेक्सन देखाउनको लागि चाहिँ हामीले यहाँबाट यो अब्जेक्ट सेटिङमा यहाँनिर इन्टरसेक्सन चुज भएको हुनुपर्छ, अथवा यहाँनिर अब्जेक्ट स्न्याप सेटिङमा हामी गयौँ भने यहाँनिर यो डिफ्रेन्ट अप्सनहरूमध्ये अब्जेक्ट स्न्याप भन्ने छ, यसमा इन्टरसेक्सन एउटा अन हुनु पर्यो, इन्टरसेक्सन अन भएको हुनु पर्यो र अब्जेक्ट स्न्याप चाहिँ अर्को अन पनि हुनु पर्यो। त्यसको लागि F3 गर्नु पर्यो। जस्तै L enter गरेर हामीले गऱ्यौँ भने यो इन पोइन्ट देखाउनलाई यहाँनिर यसले इन पोइन्टमा लग्ने बित्तिकै यो रेक्टेङ्गल देखाउँछ। यो देखाउने नदेखाउने भनेको अब्जेक्ट स्न्याप अन छ कि छैन भन्ने हिसाबले यो अटोक्याडले गर्छ। F3 गऱ्यो भने एकचोटि F3 गऱ्यो भने यहाँनिर भन्छ ओ स्न्याप अफ भयो भन्छ। फेरि F3 गऱ्यो भने ओ स्न्याप अन भयो भन्छ। ओ स्न्याप अन हुँदा यसरी ग्रिपहरू देखाउँछ भने ओ स्न्याप अफ हुँदाखेरि यो ग्रिपहरू देखाउँदैन। त्यो हिसाबले ओ स्न्याप अन भएको हुनु पर्यो। र यसरी हामीले रेक्टेङ्गल ड्र गरिसकेका छौँ। अब यो सिल र लिन्टलको लाइन, त्यस्तै यो विन्डोको आउटलाइनको लागि रिफरेन्स लाइनहरू यसलाई डिलिट गर्दा हुन्छ। हाम्रो विन्डोको आउटलाइन आइसकेको छ। अब विन्डो क्रिएट गर्नको लागि, विन्डोको फ्रेम बनाउनको लागि 2 इन्चको अफसेट गर्नु पर्यो। Offset O enter 2 enter गरेर यसरी 2 इन्चको भयो। अब यहाँनिर बिचबाट पनि एउटा फ्रेम रन गरेर यसरी दुईवटा खोल्ने सटरहरू छ भने त्यसको लागि ML enter गर्ने, मल्टिलाइन। अब मल्टिलाइन भनेको एकैपटकमा दुईवटा लाइन हामी ड्र गर्न सक्छौँ। अब त्यसको दुईवटा लाइन बिचको ग्याप भनेको चाहिँ स्केलले डिफाइन गर्छ, S enter गर्ने। अब दुईवटा लाइन बिचमा यो जुन फ्रेम छ यो फ्रेम पनि यो वरिपरिको फ्रेम जस्तै 2 इन्च नै हुन्छ, त्यो हिसाबले हामी 2 इन्टर गरौँ। त्यो बाहेक अर्को भनेको जस्टिफिकेसन। जस्टिफिकेसन भनेको क्लिक गरेको पोइन्टबाट त्यो लाइन कता बन्ने भन्ने हो। जस्तै यसमा हामी जस्टिफिकेसन जे इन्टर गऱ्यौँ भने र 0 गऱ्यौँ भने 0को लागि जेड इन्टर गर्नु पऱ्यो। जेड इन्टर गऱ्यौँ भने क्लिक गरेको पोइन्टबाट अब त्यो लाइनहरू देब्रे र दाहिने बराबर बन्छन्। यसरी क्लिक गर्ने, क्लिक गर्ने र स्केप गर्ने। अब मल्टिलाइन भनेको यो सिङ्गल लाइन अथवा ब्लक जस्तै सिङ्गल अब्जेक्ट हुन्छ। यसलाई टुक्रा गर्नको लागि हामी एक्सप्लोड गर्न सक्छौँ, एक्स इन्टर। अब यो मल्टिलाइनबाट बनेको यो जुन दुईवटा लाइन थियो त्यो सिङ्गल लाइन जस्तो भएको छ। अब यो बिचको टुक्रालाई काट्नु पर्यो, त्यसको लागि TR double enter गर्ने, यसलाई काट्ने र यो अब काटिसकेपछि अब यसपछि हामी यो भित्रको सटर बनाउँछौँ। सटर बनाउनको लागि यहाँनिर एउटा रेक्टेङ्गल आवश्यक हुन्छ। अब त्यो रेक्टेङ्गल बनाउनको लागि हामी BO enter गर्न सक्छौँ। BO भनेको बाउन्ड्री क्रिएट गर्छ। इन्टर गरिसकेपछि पिक पोइन्ट गर्ने र यो भित्र बोर्डरमा क्लिक गर्ने। अब फेरि इन्टर गर्ने। यो गरिसकेपछि बोर्डरको वरिपरि यो जुन एउटा पोली लाइन क्रिएट भएको छ, यो रेक्टेङ्गल क्रिएट भएको छ। अब हामी अफसेट गर्न सक्छौँ, अफसेट ओ इन्टर। अब यो भित्रको सटर 3 इन्च हुन्छ, त्यो हिसाबले 3 इन्टर गर्नु पर्यो र यो पोली लाइनलाई भित्रपट्टि यसरी अफसेट गर्नु पर्यो। अब यो जुन भित्रको यो पोली लाइन छ भर्खरै क्रिएट गरेको, यसलाई हामी डिलिट गर्न सक्छौँ किनभने अलरेडी यहाँनिर लाइन र पोली लाइन गरेर एउटा रेक्टेङ्गल बनिसकेको छ। अब यो सटर अर्को साइडमा पनि चाहिन्छ, त्यो हिसाबले यसलाई हामी मिरर गर्न सक्छौँ। त्यसको लागि MI enter गर्ने, सिलेक्ट अब्जेक्ट भनेको छ, यसलाई सिलेक्ट गर्नु पर्यो। अब्जेक्ट सिलेक्सन सकिएको छ, इन्टर गर्नु पर्यो र मिररको first line, first point of mirror line भनेको यो लाइन भयो र अर्थो अन गरेर अलिकति माथि गएर फेरि अर्को क्लिक गर्ने। Do you want to erase source object भन्छ, हामीलाई यो डिलिट गर्नु छैन, त्यो हिसाबले नो इन्टर, एन इन्टर गर्नु पर्यो। यो भइसकेपछि हाम्रो विन्डो बनिसकेको छ। अब हामीले यहाँनिरबाट हेर्दा यो पोर्सनमा देखिने भनेको यो विन्डो भयो, त्यसपछि यो ब्ल्याङ्क वाल देखिन्छ, त्यसपछि अर्को ब्ल्याङ्क वाल देखिन्छ। यहाँ देखिने चिजहरू केही पनि छैन। अब त्यो बाहेक एउटा यहाँनिरको स्टेपहरू, राइजरहरू यसरी देखिने भयो। यो राइजर कहाँदेखि कहाँसम्म गएको छ त भन्दा एक्सेल इन्टर, भर्टिकल इन्टर गरेँ, यो कर्नरदेखि यो बिल्डिङको ठ्याक्कै कर्नरदेखि त्यसपछि अर्को कर्नरसम्म। यहाँनिर एलिभेसनमा हेर्नुहोस् तपाईँ, यो एक्सटेन्सन लाइन, यो लाइन कहाँनिर बसिरहेको छ भन्ने हिसाबले यो कर्नरदेखि अर्को यो ढोकासँगैको यो कर्नरसम्म यो पोर्सनमा चाहिँ हाम्रो राइजर आउँछ, भनेको यहाँदेखि यहाँसम्म राइजर आउने भयो। अब राइजर भनेको हाम्रो 6 इन्च हो, त्यसको लागि offset O enter 6 enter गरेर यसलाई चाहिँ यसरी माथितिर अफसेट गर्नु पऱ्यो। त्यस्तै यो लाइनलाई माथितिर अफसेट गर्नु पऱ्यो। अब ट्रिम गर्ने, टिआर इन्टर गर्ने, यो दुईवटा लाइनलाई बोर्डरको रूपमा सेलेक्ट गरेर इन्टर गर्ने र यो नचाहिने टुक्राहरूलाई हामी यसरी ट्रिम गर्न सक्छौँ। अब यो भइसकेपछि हाम्रो सिङ्गल स्टोरेड बिल्डिङ हो, यसको अब माथि स्ल्याब हुन्छ अथवा ढलान हुन्छ, यसको चाहिँ यो प्रोजेक्सन सपोज बराबर आएको छ भन्ने हिसाबले हामी मानौँ। भनेको यो सानो बिल्डिङ छ, त्यो हिसाबले 9 फिट बाई 9 फिटको यो रुमहरू छ करिब, त्यो हिसाबले यसको छज्जा प्रोजेक्सन चाहिँ अथवा स्ल्याब चाहिँ 1.5 इन्च 1 फिट 6 इन्च मात्रै बाहिर निकाल्दा हुन्छ। अब प्रोजेक्टेड स्ल्याब देखाउनको लागि फेरि अफसेट ओ इन्टर गरौँ, 1 फिट 6 इन्च गरौँ, यो कर्नरबाट 18 इन्च बाहिर, त्यस्तै यो कर्नरबाट 18 इन्च बाहिर, यसरी यो चाहिँ हाम्रो स्ल्याब आउने भयो। अब यो स्ल्याबलाई चाहिँ यसरी तलपट्टि झरेको पोर्सनलाई चाहिँ ट्रिम गरौँ, यसलाई फिलेट गरौँ, एफ इन्टर। यसको फिलेटमा रेडियस 0 भयो भने चाहिँ यो ठ्याक्क जोइन हुन्छ फिलेट गर्दाखेरि। यसमा हाम्रो भ्यालु हेऱ्यौँ भने आर इन्टर, यहाँनिर भ्यालु देख्न सकिन्छ 0 फिट 0 इन्च छ। सेम भ्यालु लिनको लागि इन्टर गर्ने र यसरी यो दुईवटा लाइनलाई यसरी क्लिक गऱ्यो भने यो फिलेटले चाहिँ यो दुईवटा लाइनलाई जोइन गर्ने काम गर्छ। जस्तै फिलेटको अलिकति हेरिहालौँ, यो दुईवटा लाइन छ, यो दुईवटा लाइनमा फिलेट रेडियस 0 छ भने यो दुईवटा लाइन जोइन हुन्छ। फिलेट भनेको खासमा दुईवटा लाइन बिचमा बन्ने कर्भ हो। यसमा एफ इन्टर गरेर फिलेट इन्टर गरेर रेडियस are enter गर्यो। यसको भ्यालु सपोज 12 इन्च अथवा 1 फिट राख्यो भने के हुन्छ त भन्दा यो र यो लाइनलाई सिलेक्ट गर्यो भने यो दुईवटा लाइनलाई जोइन गरिकन यो बिचमा चाहिँ एउटा रेडियस अथवा आर्क क्रिएट गर्छ। यो आर्कको रेडियस कति हुन्छ त भन्दा यहाँ हामी प्रोपर्टिजमा हेऱ्यौँ भने यसको रेडियस 1 फिट भनेर दिएको छ। हामीले फिलेटको रेडियस यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, फिलेटको रेडियस हामी जति राख्छौँ त्यति नै त्यसको रेडियस बन्छ। जस्तै यो दुईवटा लाइनलाई फेरि एकपटक हामी हेऱ्यौँ भने फिलेट एफ इन्टर, रेडियसको सेटिङको लागि आर इन्टर गरेर यहाँनिर सपोज 2 फिट इन्टर गऱ्यौँ भने अब यो लाइन र यो लाइनलाई सेलेक्ट गर्दा के हुन्छ त यो दुईवटा लाइनलाई यो एउटा आर्कले के गर्छ त जोइन गर्छ। अब प्रोपर्टिजमा हेऱ्यौँ भने यहाँनिर रेडियस देख्न सक्छौँ हामी 2 फिट। यो हिसाबले फिलेट भनेको खासमा वास्तवमा भन्ने हो भने यो दुईवटा लाइन बिचको रेडियस हो अथवा आर्क हो, तर हामीले यसको रेडियसलाई 0 भ्यालु राखेर फिलेट रेडियस 0 इन्टर गरेर यसलाई हामी दुईवटा लाइन जोइन गर्न पनि युज गर्छौँ। यो एकदमै धेरै युज हुन्छ, फिलेटको भ्यालु 0 राखेर दुईवटा लाइन जोइन गर्नलाई हामी यसरी युज गर्छौँ। अब यो भइसकेपछि यहाँनिर यो स्ल्याब यसरी बाहिर 18 इन्च बाहिर प्रोजेक्ट भयो र यहाँबाट गएको स्ल्याब चाहिँ यहाँबाट सिधा गइसकेपछि यसरी भित्र गयो भने यहाँनिर यो पोर्सनमा पानी पर्ने भयो। त्यो हिसाबले यो स्ल्याब चाहिँ यहाँबाट सिधा यो बाहिरसम्म जान्छ, यहाँबाट यसरी सिधा जान्छ भन्ने एज्युम गऱ्यौँ भने हामी के हुन्छ त यो भनेको अगाडिको पोर्सनको स्ल्याब भयो, त्यसपछिको स्ल्याब भनेको यहाँबाट स्टार्ट भएको सिधै यो बाहिरी पोर्सनभन्दा बाहिर 18 इन्च बाहिर निस्किन्छ। त्यसको लागि अफसेट ओ इन्टर 18 इन्टर, यो गरिसकेपछि इन्टर फेरि अब फिलेट हाम्रो रेडियसको भ्यालु 0 भइसकेको छ। यो लाइन र यो लाइनलाई जोइन गर्ने, त्यस्तै यो लाइन र यो जुन पोर्सन राख्नुपर्ने हो त्यतातिर क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यो लाइन र यो लाइनलाई म फिलेट गर्दैछु, यसको तलपट्टि यसको यता क्लिक गऱ्यो भने माथिको पोर्सन जान्छ, यो तल जता क्लिक गर्यो त्यताको पोर्सन रहन्छ। मैले अहिले यसलाई अन्डु गर्छु, कन्ट्रोल जेड। अब फिलेट यो हामीलाई माथिको पोर्सन आवश्यक छ, त्यही भएर यो लाइन एक्सटेन्ड हुँदा सिधा यो पोइन्टतिर आउँछ, योभन्दा माथि क्लिक गरे आउनु पऱ्यो, त्यस्तै यसरी क्लिक गरे आउनु पऱ्यो। अब यो जुन वालको लाइनहरू छ यो स्ल्याबको टपसम्म जाँदैन, यो स्ल्याबको बटमसम्म मात्रै जान्छ। त्यसको लागि हामी टिआर डबल इन्टर गरेर यो नचाहिने लाइनहरूलाई यसरी माथि गएको लाइनहरूलाई चाहिँ यसरी हामी ट्रिम गर्छौँ। अब एलिभेसन करिब बनिसकेको छ। अब यसलाई अलिकति चाहिँ हामीले यसलाई राम्रो देखाउनको लागि के गर्न सक्छौँ भन्दा, जस्तै यो भनेको हाम्रो प्लानमा हेऱ्यौँ भने यो भनेको बिल्डिङको अगाडिको पोर्सन भयो, यिनीहरू भनेको पछाडिको पोर्सन भयो। त्यो हिसाबले चाहिँ अगाडिको पोर्सनलाई चाहिँ अलिकति हामीले लाइन वेट बढी राख्नुपर्ने हुन्छ र पछाडिको पोर्सनहरूलाई फेन्ट गर्दै जानुपर्छ। अब लाइन वेट हेर्नको लागि हामी प्रिन्ट गर्दा आउँछ एउटा त लाइन वेट भनेको प्रिन्ट गर्दा देखिने चिज हो, लाइनको थिकनेस हो। अर्को हामी क्याडमै पनि लाइन वेट हेर्नु पऱ्यो भने यो सिम्बललाई यसरी क्लिक गर्ने। यो क्लिक गरिसकेपछि यहाँनिर अलिक जुम गऱ्यो भने देख्न सकिन्छ यो लाइन वेटमा धेरै डिफ्रेन्स सेटिङ नभएर हो। जस्तै एलए इन्टर गरेर हामीले वालको लाइन थिकनेस यो प्रायःको सबै सेम सेम लाइन थिकनेस भएको भएर यस्तो भएको। जस्तै वालको लाइन थिकनेसलाई हामी 0.3, त्यस्तै विन्डोकोलाई अलिकति कम गऱ्यौँ भने यो वाल र विन्डोको बिचमा चाहिँ अलिकति ऊ देखिएको हुनुपर्छ। यसको भ्यू पोर्टलाई भ्यू पोर्ट कन्फिगुरेसन सिङ्गल गरौँ, line weight okay, LA enter. यो गरिसकेपछि वालको लाइन वेट 0.5 राखेर हेरौँ, क्लोज। यो कुन लेयरमा छ यो अब्जेक्ट? जिरो लेयरमा रहेछ, सरी यो जिरो लेयरमा रहेछ। हामीले वाललाई नै जिरो लेयरमा बनाएको रहेछौँ, त्यो हिसाबले यसलाई सिलेक्ट गरेर यसलाई वाल लेयरमा राख्नु पर्यो है त। अब त्यसको लागि अब यो म्याच प्रोपर्टी भन्ने नयाँ कमान्ड पनि युज हुने भयो, MA enter. अब यो वाललाई सिलेक्ट गरेर यो सबैलाई चाहिँ यसरी वाल लेयरमा लग्नु पर्यो। पहिला यो जति पनि वालहरू छ यसलाई अब यो अब्जेक्ट क्रिएट गरिसकेपछि पछि चेन्ज गर्नलाई यसरी सिङ्गल सिङ्गल लाइनलाई यसरी क्लिक गर्दै जानुपर्ने हुन्छ। त्यो हिसाबले हामीले जहिले पनि ड्र गर्दा कुन अब्जेक्ट ड्र गर्दैछौँ त्यो लेयरमा बसेर मात्रै हामीले ड्र गर्नुपर्ने हुन्छ। यसरी वालहरू सबै वाललाई चेन्ज गर्नलाई अब एउटा एउटालाई यसरी क्लिक गर्दै जानु पर्यो भनेको यो भनेको एकदमै टाइम कन्ज्युमिङ हुन्छ। अब त्यो हिसाबले हामीले पहिले नै लेयरमा बस्ने र त्यो अनुसारको काम गर्ने गर्नुपर्छ अटोक्याडमा गर्दा। अब एउटा लेयरमा बसेर काम गर्यो भने के हुन्छ त भन्दा अब्जेक्टको यो लाइन थिकनेस अथवा लाइन वेट र अब्जेक्टको कलरहरू त्यो चेन्ज गर्नलाई एकदमै सजिलो हुन्छ। ल अब इन्टर। अब यो जस्तै यो हाम्रो अगाडि जेरो लेयरमा थियो, अहिले सिलेक्ट गरेर यहाँनिर माथि हेऱ्यो भने वाल लेयरमा छ यो। त्यस्तै विन्डोहरू केमा छ त विन्डो लेयरमा छ। यो रुमहरू केमा आउनु पर्यो, खासमा टेक्स्ट लेयरमा आउनु पर्यो यिनीहरू हैन, टेक्स्ट लेयरमा आउनु पर्यो। यसलाई पनि म्याच प्रोपर्टी गरौँ, MA enter. यो सबै केमा आउनु पर्यो त टेक्स्ट लेयरमा आउनु पर्यो। जस्तै यो अप भन्ने यो पनि टेक्स्टमा आउनु पर्यो। त्यसको लागि यो लेयरलाई सिलेक्ट गरेर लेयर आइसोलेट गऱ्यौँ भने हामीले यो जुन टेक्स्ट लेयरमा भएको चिजहरू भनेको यो भयो भनेर यसरी देखाउँछ। अब लेयर अनआइसोलेट गर्नु पर्यो भने यो क्लिक गर्नु पर्यो, लेयर अनआइसोलेट भयो। जस्तै वाल लेयरलाई मात्रै आइसोलेट गर्नु पर्यो भने यसरी यो लेयरलाई सिलेक्ट गऱ्यौँ भने यहाँनिर वाल मात्रै सिलेक्ट भयो। यहाँनिर एउटा चाहिँ लाइन वालमा हुनुपर्ने लेयर अर्को लेयरमा भएछ, वालमा हुनुपर्ने लाइन वाल लेयरमा यहाँनिर देख्न सकिन्छ। त्यसको लागि फेरि म्याच प्रोपर्टी एमए इन्टर गरेर यसरी यसलाई पनि वाल लेयरमा ल्याउनु पर्यो। यसरी अब यसको हामी अहिले इलिभेसन ड्र गरिरहेका थियौँ। म यसलाई चाहिँ अगाडिको अब्जेक्टलाई अलिकति लाइन वेट बढी पछाडिकोलाई कम कम गर्दै जानु पर्यो भन्ने कुरा गर्दै थिएँ। त्यसको लागि हामी नयाँ लेयरहरू क्रिएट गरौँ। यसलाई इन्टर गरेर यो सबै हाम्रो एलिभेसन लेयरमा बस्ने कुरा हो, त्यही भएर ELE गरौँ। ELE भनेको सबैभन्दा अगाडिको अब्जेक्ट भनेर बुझ्दा हुन्छ। ELE यसको लाइन वेट चाहिँ अलिकति बढी राखौँ, सबैभन्दा अगाडिको 0.3। फेरि अर्को लेयर क्रिएट गरौँ ELE1, यसको कलर पनि अलिकति चेन्ज गर्नु पर्यो। ELE1 को लाइन वेट चाहिँ 0.3 फर्स्टको थियो भने 0.25। फेरि अर्को क्रिएट गरौँ ELE2। यसरी तिनवटासम्म चाहिँ हामीले एलिभेसनमा अगाडि पछाडि पछाडि यसरी अब्जेक्टलाई तिनवटा लेयरमा देखाउन सक्यौँ भने चाहिँ यो सफिसियन्ट हुन्छ। एलिभेसनमा एलिभेसनहरू कुन चिज कुन अब्जेक्ट अगाडि कुन पछाडि भनेर यसरी हामी छुट्याउन सक्छौँ। अब यो भनेको ग्राउन्ड लाइन, यो सबैभन्दा डार्क हुनु पर्यो, त्यही भएर त्यो हिसाबले हामी वाल लेयरमा राखौँ। त्यसपछि यति पोर्सन भनेको यो फ्रन्टको पोर्सन, त्यो हिसाबले चाहिँ यो लाइनहरूलाई केमा राख्नु पर्यो त एलीमा राख्नु पर्यो। एली भनेको सबैभन्दा एलिभेसनको सबैभन्दा डार्क लेयर। त्यसपछि म्याच प्रोपर्टी लिएर यो लाइनलाई चाहिँ हामीले के गर्नु पर्यो त उ गर्नु पर्यो। अब यो लाइन भनेको सिङ्गल लाइन छ, वारको पार सिङ्गल लाइन छ। अब यहाँ हाम्रो चाहिँ के भयो त भन्दा यो लाइनदेखि यतापट्टिको डार्क हुनु पर्यो, योभन्दा यतापट्टिको लाइट हुनु पर्यो। त्यसको लागि सिङ्गल लाइनलाई दुईवटा थिकनेस दिन सकिँदैन, त्यसको लागि हामीले दुईवटा लाइनलाई नै यहाँनिर सेपरेट गर्नु पर्यो। त्यसको लागि टिआर डबल इन्टर गरेर यो पोर्सन र यो पोर्सनलाई ट्रिम गरिदिउँ र अब फेरि एक्सटेन्ड इएक्स इन्टर गर्ने, बोर्डर यो भयो, इन्टर गर्ने र यो दुईवटा लाइनलाई त्यहाँसम्म एक्सटेन्ड गरिदिउँ। त्यस्तै यसलाई पनि टिआर डबल इन्टर गरेर यो काटिदिने र यहाँनिर फेरि एल इन्टर गरेर नयाँ लाइन क्रिएट गरौँ। र त्यसपछि अब सेकेन्ड भनेको MA match enter match property, यो लाइन र यो लाइन भनेको चाहिँ त्यसपछिको लेयरमा बस्नु पर्यो, LE1 मा बस्नु पर्यो। अब यति भइसकेपछि यो माथिको स्ल्याब पनि केमा हुनु पर्यो त LE1 मै हुनु पर्यो, MA enter, यो सोर्स अब्जेक्ट भयो, यो र यो डेस्टिनेसन अब्जेक्ट भयो। र यो वाल भनेको सबैभन्दा पछाडिको वाल, यो वाल केमा हुनु पर्यो त यो वालहरू यिनीहरू भनेको LE2 मा हुनु पर्यो। जस्तै यहाँनिर यो डिफ्रेन्ट लेयरमा भएको अब्जेक्टहरूलाई सिलेक्ट गर्दाखेरि यहाँनिर कुनै पनि नाम देखाउँदैन, यो भनेको डिफ्रेन्ट लेयर छ भनेर बुझ्नु पर्यो। यसरी सबैभन्दा अगाडिको यो वाल पोर्सन एकदमै हाइलाइट भयो, डार्क भयो। त्यसभन्दा पछाडिको यो वाल र त्यो स्ल्याब भनेको यो सँगसँगै आउँछ, यो वाल सँगसँगै यहाँ माथि आउने स्ल्याब यो एउटा लेयरमा भयो भने सबैभन्दा पछाडि भएको यो पोर्सनको वाल यसरी अर्को लेयरमा आयो। यसरी हामीले यो एलिभेसन ड्र गर्ने क्रममा अथवा ड्र गरिसकेपछि त्यो एलिभेसनमा पनि कुन अब्जेक्ट अगाडि छ कुन अब्जेक्ट पछाडि छ भन्ने हिसाबले यसरी लाइनहरू क्रिएट गर्नुपर्ने हुन्छ। र यो विन्डोलाई चाहिँ हामी विन्डो लेयरमा राख्न सक्छौँ अथवा यसलाई चाहिँ ह्यास लेयरमा राख्दा पनि हुन्छ। अलिकति लाइन वेट चाहिँ प्लानमा एलिभेसनमा कसरी हुन्छ मिलेको हुनु पर्यो र काम गर्दा यो हिसाबले गर्नु पर्यो। अब यसको रिनेम गर्नको लागि यसको तल टाइटल दिनको लागि कपी गरौँ, यो प्लानको टाइटललाई सेलेक्ट गरेर यसको पिक पोइन्ट लिएर तलपट्टि पोजिसन गरौँ र स्केप गरौँ। अब यो भनेको यसलाई डबल क्लिक गरेर यो टेक्स्टलाई डबल क्लिक गरेर एडिट गर्न सकिन्छ। डबल क्लिक गर्ने, कन्ट्रोल ए गर्ने, सिलेक्ट सबै हुन्छ। त्यसपछि ELEVATION एलिभेसनको अगाडि फ्रन्ट लेख्दा ठिक होला, FRONT front space elevation. यति भइसकेपछि हामीले यो प्लानबाट एलिभेसन पनि ड्र गर्न सक्यौँ। अब यस्तै मल्टी स्टोरी बिल्डिङ छ भने पनि यसमा यो प्लानमा यो यसको फ्लोर प्लानमाथि अर्को प्लानहरू चाहिँ यसमा ओभरले गर्दै यसरी गर्ने हो। यो सेसनको लागि अहिले यति नै गरौँ, बाँकी कुराहरू हामी अर्को सेसनमा छलफल गर्नेछौँ।